हेलो साथीहरू, welcome back to our new video. साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुको लागि कुनै नयाँ मोडल सेट या पुरानो मोडल सेट ल्याएको छैन, तर त्योभन्दा पनि एकदमै इम्पोर्टेन्ट र काम लाग्ने टपिक्समा डिस्कस गर्नेछु। त्यो टपिक्स के हो भन्दाखेरि म्याथको फर्मुलाहरू। साथीहरू, अब तपाईहरुको इन्ट्रान्स इक्जामको समय पनि धेरै छैन, यो थोरै समय छ। अब यो थोरै समयमा तपाईहरुले म्याथको फर्मुलाहरू र इङ्ग्लिसको रुल्सहरूलाई चाहिँ घोक्न थाल्नुहोस्। र साथीहरू, मैले त्यही म्याथको फर्मुलालाई फोकस गरेर यो भिडियो बनाएको छु र यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ एक नम्बरमा profit and loss, discount, tax र ट्याक्स एन्ड भ्याटको फर्मुलाहरू र दुई नम्बरमा चाहिँ सिम्पल इन्ट्रेस्ट र तिन नम्बरमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरूलाई चाहिँ डिस्कस गर्नेछु। र यो फर्मुलाहरूलाई कसरी पढ्ने र एउटै फर्मुलाहरू पढेर अरू त्योसँग रिलेटेड फर्मुलाहरू कसरी डिराइभ गर्ने त्यो सबै सम्पूर्ण ट्रिकहरू पनि यस भिडियोमा रहेर तपाईहरुलाई सेयर गर्नेछु। त्यसकारण साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ सुरुमा रहेको छ प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्टको फर्मुला चाहिँ actual profit by cost price into 100% हुन्छ। यो चाहिँ प्रफिट पर्सेन्टको फर्मुला भयो। त्यसै गरी चाहिँ लस पर्सेन्टको फर्मुलामा चाहिँ actual loss by cost price into 100%। सुरुमा चाहिँ एक्चुअल लस राख्ने र तल चाहिँ कस्ट प्राइस इन्टु 100% राख्ने र यो चाहिँ प्रफिट र लस पर्सेन्टको फर्मुला भयो। त्यसै गरी एक्चुअल प्रफिट र एक्चुअल लसको फर्मुला चाहिँ के हुन्छ र कसरी निकाल्ने। मानौ चाहिँ एसपी र सिपी छ, एसपी चाहिँ ग्रेटर देन सिपी भयो भने तपाईहरुलाई चाहिँ प्रफिट हुन्छ र प्रफिटको फर्मुला के हुन्छ, एसपी माइनस सिपी हुन्छ। भनेको चाहिँ बिक्री मूल्य धेरै भयो भने प्रफिट हुन्छ र यसको फर्मुला पनि के हुन्छ, बिक्री मूल्य माइनस क्रय मूल्य हुन्छ। अब मानौ तपाईँले सिपी निकाल्नु पर्यो। सिपी निकाल्नको लागि तपाईँले के गर्ने, अब profit equals to SP minus CP छ हैन। अब इक्वल टुको यतापट्टि माइनसमा छ, इक्वल टुको यतापट्टि आयो भने के हुन्छ, प्लसमा हुन्छ। भनेपछि इक्वल टुको यतापट्टि आएर के भयो, सिपी प्लसमा हुने भयो। अनि एसपीको एसपी भयो, प्रफिट यता प्लसमा छ, यतापट्टि आउँदा माइनसमा हुने भयो। भनेपछि CP equals to SP minus profit भयो। त्यसै गरी चाहिँ SP equals to CP plus profit, CP यता माइनसमा छ, इक्वल टुको यतापट्टि आएर के हुने भयो, प्लसमा हुने भयो। भनेपछि SP equals to CP plus profit हुने भयो। त्यसै गरी यदि क्रय मूल्य धेरै भयो र विक्रय मूल्य थोरै भयो भने तपाईहरुलाई के हुन्छ, घाटा हुन्छ। र घाटाको फर्मुला के हुने भयो त, loss equals to CP minus SP। CP greater भयो र एसपी के भयो, थोरै भयो। अब यसबाट सिपी निकाल्नु पर्यो। सिपी निकाल्नको लागि त्यही युज गर्ने, जस्तै यता एसपी यता माइनसमा छ, इक्वल टुको यतापट्टि आउँदाखेरि के हुन्छ, प्लसमा हुन्छ। भनेपछि सिपी इक्वल्स टु के हुने भयो, एसपी प्लस लस हुने भयो। र एसपी इक्वल्स टु के हुन्छ त, एसपी यता माइनसमा छ, यतापट्टि आउँदा के हुने भयो, प्लसमा हुने भयो। लस यता प्लसमा छ, यतापट्टि आउँदा माइनसमा हुने भयो। भनेपछि SP equals to CP minus loss हुने भयो। साथीहरू, यसरी नै तपाईँले एउटा फर्मुलाबाट अन्य फर्मुलाहरू पनि डिराइभ गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले प्रफिट पर्सेन्टमा दियो र एसपी दियो भने सिपी कसरी निकाल्ने, SP if SP and profit percent is given then CP equals to SP into 100 by 100 plus profit percent हुन्छ। यो चाहिँ फर्मुला याद गर्नु होला, यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, योसँग रिलेटेड एकदमै धेरै क्वेसनहरू आउने गर्दछन्। त्यसै गरी 8 नम्बरमा रहेको छ एसपी एन्ड लस पर्सेन्ट दियो भने CP equals to SP into 100 by 100 minus L percent, भनेको लस आयो भने माइनस गर्ने र प्रफिट छ भने प्लस गर्ने। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ if CP and profit percent is given. अब सिपी र प्रफिट पर्सेन्ट दियो भने चाहिँ एसपी कसरी निकाल्ने, SP equals to 100 plus profit percent by 100 into CP। त्यसै गरी सिपी र लस दियो भने के गर्ने, अब यहाँ प्रफिटमा प्लस दियो, लस आयो भने के गर्ने, माइनस गरिदिने। भनेपछि SP equals to 100 minus loss percent by 100 into CP। साथीहरू, यो 7, 8, 9 र 10 फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ, योसँग रिलेटेड क्वेसनहरू धेरै जसो सोध्ने गर्दछन्। यो profit percent, loss percent, profit र लस त यो नर्मल फर्मुलाहरू भयो, तर यो फर्मुलाहरू एकदम अलिकति भास्ट छ र यसैसँग रिलेटेड क्वेसनहरू पनि सोध्ने गर्दछन्। त्यसै गरी त्यही भएर साथीहरू यो फर्मुलाहरूलाई चाहिँ तपाईँले एकदमै याद गर्नुहोला। र साथीहरू त्यसै गरी अब एसपी दियो, सिपी दियो, डिस्काउन्ट दियो र अब मार्केट प्राइस सोधिदियो भने तपाईँले यो फर्मुला लगाउनु होला, MP equals to SP plus डिस्काउन्टको formula लगाउनु होला। त्यसै गरी डिस्काउन्ट पर्सेन्ट अब कसरी निकाल्ने, डिस्काउन्ट पर्सेन्ट सोध्यो भने actual discount by MP into 100%, जसरी profit percent equals to actual profit by CP into 100% हुन्थ्यो, त्यसरी नै discount percent equals to actual discount by MP into 100% हुन्छ। अब commission equals to what, commission भनेको चाहिँ कमिसन एमाउन्ट सोधियो तपाईँले, कमिसन एमाउन्ट दियो भने त्यहाँ कमिसन पर्सेन्ट दिएको हुन्छ र टोटल एसपी दिएको हुन्छ। अब commission percent into total SP गर्नु होला कमिसन एमाउन्ट सोध्यो भने। अब बोनस त तपाईँले सोध्दैन, यो छोडिदिनुहोस्। बोनस यदि सोध्यो भने bonus equals to bonus percent into total profit गर्नु होला। त्यसै गरी ट्याक्सेबल इन्कम भनेको चाहिँ टोटल इन्कम माइनस एलाउएन्स भनेको टोटल इन्कम जति छ त्योमा त्यसबाट चाहिँ जति कर चाहिँ लाग्छ त्यो करलाई चाहिँ घटाइदिने। त्यसै गरी 6 नम्बरमा चाहिँ income tax equals to rate of tax into taxable income. र यो 5 र 6 चाहिँ त्यस्तो सोध्दैन है, यो चाहिँ त्यस्तो एकपटक याद गर्नु होला। त्यसै गरी 7 नम्बरमा रहेको छ VAT amount, VAT amount equals to VAT percent into SP, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी 8 नम्बरमा रहेको छ SP with VAT, SP with VAT equals to SP plus VAT percent of SP। यो चाहिँ 7, 8, 1, 2 र 3 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ याद गर्नु होला। यो 4, 5, 6 त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन। साथीहरू यो फर्मुलाहरू तपाईँले याद गर्नुहोस्। यो फर्मुलाहरू बाहेक तपाईँले अन्य क्वेसनै आउँदैन। तपाईँले जस्तै एमपी सोध्न सक्छ, एसपी दिन सक्छ, डिस्काउन्ट दिन्छ र एमपी सोधिदिन्छ, डिस्काउन्ट पर्सेन्ट सोधिदिन सक्छ, एक्चुअल डिस्काउन्ट दिन्छ, एमपी दिन्छ अनि डिस्काउन्ट पर्सेन्ट सोधिदिन सक्छ। त्यसरी नै उता एसपी दिन्छ, प्रफिट पर्सेन्ट दिन्छ र सिपी सोधिदिन्छ। त्यही भएर यो फर्मुलाहरू अब याद गर्नुहोस् साथीहरू। त्यसै गरी अब 2 नम्बरमा चाहिँ सिम्पल इन्ट्रेस्टको कुरा गरौँ। सिम्पल इन्ट्रेस्टमा तपाईँहरूले चाहिँ प्रिन्सिपल दिएको हुन्छ, टाइम दिएको हुन्छ, रेट हुन्छ, इन्ट्रेस्ट हुन्छ र एमाउन्ट हुन्छ। यो चारवटा मध्ये कुनै तिनवटा तपाईँलाई दिन्छ र एउटा सोधिदिन्छ। जस्तै तपाईँले प्रिन्सिपल, टाइम र रेट दिन्छ भने तपाईँले इन्ट्रेस्ट सोध्छ। सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ पिटिआर बाई 100 हुन्छ। एमाउन्ट सोध्यो भने पी प्लस I भनेको प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट हुन्छ। र अब साथीहरू यसैमा तपाईँहरूले चाहिँ झुकाएर क्वेसन सोधिदिन्छ, जस्तै एमाउन्ट पनि दिन्छ, प्रिन्सिपल पनि दिन्छ र इन्ट्रेस्ट सोधिदिन्छ, र कुनै बेला एमाउन्ट दिन्छ, इन्ट्रेस्ट दिन्छ र प्रिन्सिपल सोधिदिन्छ। यो बेलामा चाहिँ तपाईँले यो सेकेन्डको फर्मुला लगाउनु होला। त्यसै गरी यहाँ अब यसलाई चाहिँ सिम्प्लिफाई गरेको छ, A equals to P plus आईको ठाउँमा पिटिआर बाई 100 छ र यसलाई एलसिएम लिँदाखेरि P 100 plus TR by 100 हुन्छ। यसलाई चाहिँ 100 पी हुन्छ र 100 पीमा चाहिँ पी कमन लिएर यो चाहिँ गरेको। अब P equals to A into 100 by 100 plus TR, यसैलाई चाहिँ सिम्प्लिफाई गरेर यो फर्मुला निकालेको। त्यही भएर साथीहरू पहिला तपाईँले यो सिम्पल इन्ट्रेस्टको पिटिआर बाई 100 फर्मुला चाहिँ याद गर्नुहोस्। यो याद छ भने तपाईँले अन्य फर्मुलाहरू पनि डिराइभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ simple interest I equals to PTR by 100 छ। अब यसैमा 2 नम्बरमा चाहिँ प्रिन्सिपल सोधेको छ, principal equals to I into 100 by TR। यो कसरी भयो भन्दाखेरि यो I into 100 छ, यो 100 चाहिँ डिभाइडमा छ, यतापट्टि आउँदाखेरि के भयो मल्टिप्लाईमा भयो। अब PTR equals to I into 100 हुन्छ। अब पिटिआरमा चाहिँ पी यतापट्टि आएर यता यो मल्टिप्लाईमा छ, अब टिआर यतापट्टि आउँदाखेरि के हुन्छ इक्वल टुको यतापट्टि आउँदा डिभाइडमा जान्छ, भनेपछि P equals to I into 100 by TR हुन्छ। अनि त्यसै गरी टाइमको पनि यसरी नै पीको ठाउँमा टी हुन्छ अनि I into 100 by PR हुने भयो। साथीहरू यसरी नै तपाईँले अन्य फर्मुलाहरू पनि डिराइभ गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ पहिला सिम्पल इन्ट्रेस्टको फर्मुलालाई चाहिँ याद गर्नुहोस्। त्यसै गरी रेट अफ इन्ट्रेस्ट भनेको छ, रेट अफ इन्ट्रेस्ट पनि यसरी नै हुन्छ। एमाउन्ट भनेको छ, amount equals to P plus I हुन्छ। प्रिन्सिपल भनेको छ, अब प्रिन्सिपल भनेको चाहिँ एमाउन्ट माइनस इन्ट्रेस्ट हुन्छ, किनकि यो इन्ट्रेस्ट इक्वल टुको यतापट्टि प्लसमा छ, यतापट्टि आउँदा के हुने भयो माइनसमा हुने भयो। अब principal P equals to A into 100 by 100 plus TR, यो अघिकै फर्मुला हो। साथीहरू त्यही भएर पहिला सबभन्दा पहिला दुईवटा फर्मुला याद गर्नुहोस्, एउटा चाहिँ सिम्पल इन्ट्रेस्टको र अर्को दोस्रो चाहिँ एमाउन्टको। सिम्पल इन्ट्रेस्ट र एमाउन्टको फर्मुला याद छ भने यो सबै फर्मुला तपाईँले आफैले डिराइभ गर्न सक्नुहुन्छ। साथीहरू त्यसै गरी 3 नम्बरमा थियो कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ मेन फर्मुला भनेको यो compound interest CI equals to P curly bracket 1 plus R by 100को power T minus 1, यो चाहिँ मेन फर्मुला छ। अब यसमा चाहिँ एमाउन्टको फर्मुला निकाल्नु पर्यो भने माइनस वानलाई हटाइदिने, amount equals to P bracket 1 plus R by 100को power T, यो के को भयो त एमाउन्टको भयो। त्यसरी कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला भनेको चाहिँ पिटी भनेको कम्पाउन्ड डिप्रिसिएसन भयो equals to P naught bracket 1 minus R by 100को power T. एउटा यो एमाउन्टको फर्मुला याद गर्नुभयो भने कम्पाउन्ड इन डिप्रिसिएसनको फर्मुला पनि आउँछ, किनकि यसमा प्लस छ यसमा माइनस छ। र यो पी not PT भनेको चाहिँ डिप्रिसिएसन हो र पी not भनेको चाहिँ ओरिजिनल कस्ट हो, भनेको चाहिँ जुन इनिसियल कस्ट थियो त्यो चाहिँ पी not भयो र पिटी भनेको चाहिँ कम्पाउन्ड डिप्रिसिएसनको भयो।
त्यसरी growth of population भनेको चाहिँ कम्पाउन्ड डिप्रिसिएसन र यस ग्रोथ अफ पपुलेसन सेम छ, तर यसमा माइनस छ र यसमा प्लस छ। यसमा माइनस किन भयो? किनकि यो डिप्रिसिएसन छ र ग्रोथमा चाहिँ के भयो? प्लस हुने भयो। ग्रोथ भनेको चाहिँ इन्क्रिज हुन्छ र डिप्रिसिएसन भनेको डिक्रिज हुन्छ। भनेपछि growth of population PT equals to P naught 1 plus R by 100को power T हुने भयो।